हेलो गाइज, आजहरू पनि तपाईलाई मेरो छोटो मोटो भ्लगमा फेरि पनि स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, अभियसली सन्चै हुनु पर्यो। म पनि सन्चै छु, बबाल छु, झक्कास छु हैन। आज चाहिँ यतै काम गर्ने ठाउँमा छु। आज पनि भोलि सन्डे हो। आजको दिन कसरी निकाल्ने भन्ने कुरोकानीमा थिएँ म। आजको दिन पनि म जान लागेको हैन। अब 4 बजिहाल्यो है, 5 बजीसम्म काम गर्नुपर्छ, 5 बजीसम्म त्यत्तिकै बसिरहनुपर्छ। 5 बजेपछि चाहिँ अनि पानी हाल्नुपर्छ, पानी हालेपछि चाहिँ मजाले बस्नुपर्छ हैन। त्यही हो। आज चाहिँ हाम्रो भ्लग के को कुरोमा जान्छु भनेपछि आफन्तहरूको बारेमा छ हैन। परदेशमा आएपछि हैन बल्ल थाहा हुन्छ के हैन, बल्ल थाहा हुन्छ के को दुश्मन हो, को आफन्त कस्तो हुन्छ, पराई कस्तो हुन्छ, को कस्तो हुन्छ। जब विदेशमा आइन्छ नि हैन, बल्ल थाहा हुन्छ के यार हैन। विदेशमा आइसकेपछि आफ्नो मान्छे आफ्नो रहँदैन के हैन, सत्य कुरा हैन। आफ्नो मान्छे आफ्नो रहँदैन, तर पराई मान्छे कोही आफ्नो हुन्छन् हैन, केही गर्न चाहन्छन्, तर आफ्नो मान्छे आफ्नो रहँदैन के। आफ्नै मान्छेले छुरा हान्दो रहेछ के पछाडिबाट हैन। आफ्नै मान्छेले छुरा हान्दो रहेछ, आफ्नै मान्छेले सबैसँग कुरा काट्ने रहेछ, आफ्नै मान्छेले सबैसँग कुरा गर्ने रहेछ, आफ्नै मान्छेले सबैसँग यताउति यस्तो छ उस्तो छ भन्ने रहेछ। साला आफ्नै मान्छे पराई हुँदो रहेछ के विदेशमा आएपछि हैन। तर पराई आफ्नो हैन, आफ्नो पराई हुँदो रहेछ के। मलाई आज बल्ल थाहा भयो क्या यता आएपछि हैन। मैले यताउति कुरा सुनिरहन्छु, यताउति कुरा बुझिरहन्छु, आफ्नो मान्छेको कुरा, आफ्नो यताउतिको कुरा हैन। त्यही भएर आज मैले कुरा गर्न चाहे हैन, अन्त भने म कुरा त्यस्तो गर्थेन हैन। त्यही भएर गर्न चाहे हो मैले हैन। त गर्नमा पनि मलाई रहर पनि थिएन, केही पनि थिएन, कसो केही थिएन, कसो केही थिएन हैन। आफ्नै मान्छेले छुरा हान्छ त अरूलाई के भन्नु हैन। आफ्नै मान्छेले दुनियाँसँग ऊ उस्तो ऊ यस्तो भन्छ, कुरा गर्छ त अरूलाई के भन्नु हैन। यस्तै हुँदो रहेछ के। बल्ल बुझियो विदेश आएपछि को आफ्नो को पराई, बल्ल बुझे विदेश आएपछि को रहेछ को आफ्नो को पराई हैन। अहिले बल्ल थाहा भयो विदेश आएपछि आफ्नो पनि पराई हुँदो रहेछ भनेर। अहिले बल्ल थाहा भयो विदेश आएपछि पराई पनि आफ्नो हुन्छ भनेर। यही हो गाइस वास्तविक कथा भनेको के। तर खै यार मलाई त्यस्तो त केही लाग्थेन हैन, हैन। आफ्नै मान्छेले धोका दिन थाल्छन् के हैन, विदेश आएपछि बल्ल थाहा हुन्छ के। आफ्नो मान्छेले धोका दिन थालेपछि बल्ल थाहा भयो कस्तो हुँदो रहेछ, कस्तो के हुँदो रहेछ भनेर हैन मलाई चाहिँ। त्यही भएर आज यो भिडियो बनाउन लागेको म हैन। मैले त त्यस्तो केही पनि भनेको थिएन, खै यार नाम चाहिँ नतोकौँ। यस्तै हो गाइज लाइफ भनेको, को आफ्नो को पराई भन्ने कुरो विदेशमा आएपछि चिनिन्छ, जब उसले पैसा कमाउन सुरु गरेपछि चिनिन्छ हैन। यस्तै हो, दुःख दाख भन्ने कुरो जीवनमा भइरहन्छ, आइरहन्छ। तर मलाई चाहिँ महाकसम मेरो पिटी पछाडि कुरा काट्नेदेखि नै टाको काट्दै रिस उठ्छ भाइ। जे कुरा छ मुखनेर भन हैन, पिटी पछाडि कुरा काट्ने बानी चाहिँ म कुरा चाहिँ नगर है बाबुहरू। ओके बाई बाई टाटा, अर्को भ्लगमा भेटौँला म हैन गाइज। सायद यति भन्नलाई मात्र भ्लग बनाएको मैले, ठिक छ। मेरो यो भिडियो सब्सक्राइबर गरिदिनु होला है, लाइक कमेन्ट सेयर गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। हामी सानातिना युजरहरूलाई पनि सब्सक्राइबर गरिदिनु होला भन्न चाहन्छु म। यति भन्दै मेरो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। हस् नमस्ते, जय नेपाल।